परराष्ट्रमन्त्री डाक्टर आरजु राणा देउवाले राजदुत नियुक्तिलाई समावेशी बनाइने प्रतिबद्धता जनाउनु भएको छ। सोमबारको संसदीय सुनवाई समितिको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। समितिको बैठकमा सांसदहरूले सरकारले विभिन्न 17 देशका लागि गरेको राजदुत नियुक्ति समावेशी नभएको प्रश्न उठाएपछि मन्त्री राणाले आगामी दिनमा समावेशी बनाउने गरी सरकारले सिफारिस गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले आफूले पनि हुनुपर्ने जति समावेशी र समानुपातिक नभएको महसुस गरेको पनि बताउनुभयो। उहाँले सरकारले गरेका कामहरूमा समितिले सुझाव दिएपछि नै सरकारले सच्चिने अवसर पाउने बताउनुभयो। उहाँले राजदूत सिफारिसका लागि आफूले मुस्लिम र दलित समुदायको प्रतिनिधित्व खोजेको भए पनि सो अनुसार नपाएको बताउनुभयो। उहाँले कुनै पनि ठाउँमा निर्णायक पदमा महिलाहरूका लागि निश्चित सीमा तोक्नुपर्ने बताउनुभयो। निश्चित सहभागिता गराउनुपर्ने बाध्यताकारी कानुन बनाउनुपर्ने सुझाव पनि दिनुभयो।
मुस्लिम र दलित चाहिँ खोजेकै हो, तर तपाईँले भन्नुभएको जस्तो त्यो सूचीमा हाम्रो एउटा सूची पनि हुन पर्यो र जुन यहाँहरूले अघि भन्नुभयो कूटनीतिक ज्ञान, कूटनीतिक स्वभाव, त्यसको एउटा सर्ट लिस्टिङ बरु पहिला नै गरेर राख्ने हो कि, किन हाम्रो देशमा चाहिँ अब यति फ्रिक्वेन्टली सरकारहरू चेन्ज भएको बेलामा।
मन्त्री राणाले देशमा असमानता असमावेशिताहरु कायम रहेको भन्दै यसलाई हटाएर लैजान सरकार प्रतिबद्ध रहेको बताउनुभयो। नेपालको कूटनीतिक समय सापेक्ष बनाउन पहल गरिरहेको पनि बताउनुभयो।